58 सालदेखि अहिले 82 भनेको लगभग 24 वर्षपछि होइन?
24 वर्षपछि।
ल कोही मेरो साथी आउँदै हुनुहुन्छ है, 20-22 वर्षपछिको भेट। ल मेरो साथी एकदम यो 20-22 वर्षपछिको भेट होइन त,
एकदम 20-22 वर्षपछि धेरै नै।
के छ त? ल
एकदम ठिक एकदम।
ठ्याक्कै यो हाम्रो गाउँको, मेरो गाउँको आफ्नै गाउँको पहिला चाहिँ हामी खिची चण्डेश्वरी गाविसमा थियौँ।
लगभग
वडा नम्बर चाहिँ फरक फरक होइन, वडा नम्बर मेरो 9, आफूहरूको 8 होइन।
वडा नम्बर फरक 8।
भनेको 2059 60मा हामी छुटेको होला। 8 क्लास पढेपछि छुट्यो नि त होइन,
58देखि छुट्यौँ हामी।
58देखि भेटघाट भएको छैन।
होइन, 58देखिको।
ल 58 सालदेखि अहिले 82 भनेको लगभग 24 वर्षपछि होइन।
24 वर्षपछि।
ल सबैजना नमस्ते। आज चाहिँ म एउटा संजोग भनौँ अथवा परिस्थिति भनौँ अथवा तपाईँहरू विभिन्न कुराले आफूलाई सम्झनुहुन्छ, बुझ्नुहुन्छ। आज मसँग चाहिँ यस्तो साथी भेट भएको छ जो चाहिँ हामी 2058 सालबाट छुटेको होइन, 2058 सालबाट छुटेको।
58 साल, 58,
2058 सालदेखि अहिलेसम्म 2082 सालमा आउँदा लगभग 24-25 वर्षपछि भेट भयो है।
24 वर्ष।
24 वर्षपछि। अनि उहाँ चाहिँ मेरो घर र उहाँको घर आइपुग्नु चाहिँ लगभग हिँडेर 5 मिनटको बाटो हो होइन। एउटा सानो खोला छ, मिसलमी देवदथान खोला पनि भन्छ, त्यो खोला क्रस गरे बित्तिकै उहाँको घर भेटिन्छ, मेरो घर। पहिला चाहिँ हाम्रो चाहिँ कहाँ हो भने ठेगाना चाहिँ ओखलढुङ्गा जिल्ला खिची चण्डेश्वरी गाविस, मेरो चाहिँ वडा नम्बर 9, उहाँको चाहिँ वडा नम्बर 8 हो। त्यति बेला चाहिँ साबिक चाहिँ अहिले चाहिँ के भएको छ भन्दाखेरि खिची के भन्छ ओखलढुङ्गा जिल्ला खिची देम्बा गाउँपालिका वडा नम्बर 3, हामी दुवैको घर होइन, एउटै वडा भएको छ अहिले चाहिँ।
वडा नम्बर 3, एउटै वडा अहिलेको।
अनि मैले अब अहिले कुरा गर्नु खोजेको चाहिँ एकदमै सर्टकटमा, यो 24 वर्ष जब हामी दुईजना 8 क्लास पढेपछि हामी छुटेको होइन,
8 पढ्दा पढ्दै छुट्टियो।
8 क्लास पढेर छुटेको। अनि यो 24 वर्षको दौरानमा के के गरियो प्रगति?
अब यो 24 वर्षको दौडानमा अब प्रगतिकै कुरा गर्नुपर्दा त अब व्यक्तिगत जीवन शैलीकै हिसाबमा खासै त्यस्तो प्रगति केही गर्न सकिएनै भन्नुपर्छ। सामान्य अवस्थाबाटै अब जिन्दगी यहाँसम्म आइपुग्यो र अहिलेको अवस्था नै सामान्य तरिकाले नै अब चलिरहेको छ। खासै अब धेरै प्रगति गर्ने अवस्था अब नेपालको अवस्था सबै यहाँको वस्तुगत अवस्थाले गर्दा पनि यहाँका युवाहरूले, युवा युवती जुनसुकैले पनि अब नेपालमा बसेर कुनै ठुलो खालको जीवनशैली परिवर्तन गर्ने र केही भाग्य भविष्य चाहिँ यहीँ बसेर ठुलो परिवर्तन गरेर आफ्नो जीवनयापन गर्छु भन्ने खालको अवस्था यहाँको छैन। त्यो हुँदाखेरि जो जति नेपालमा रहने युवा युवतीहरू हुन्छन्, जति जनशक्तिहरू भए पनि उहाँहरूले नेपालमै रहेर कुनै त्यस्तो नयाँ खालको प्रगति कसैले नि गर्न सक्दैन, गर्न सक्ने अवस्था पनि छैन। नेपाल अब एउटा राजनीतिक र आर्थिक हिसाबले एउटा नयाँ रूपान्तरण सहितको राजनीतिक व्यवस्थामा प्रवेश गरे पनि तर युवाहरूको लागि त्यसले कुनै नयाँ नौलो परिवर्तन ल्याउन सकेको छैन र त्यही अवस्थाबाटै गुज्रिरहेको अवस्थामा अब हाम्रो पनि जीवनशैली अब त्यस्तै नै छ। खासै अब हामीले नयाँ ढङ्गले परिवर्तित जीवनयापन गर्ने अवस्थामा हामी छैनौँ र त्यो छैन।
दुःख त धेरै पाइयो होला है।
दुःख त भयो।
त्यति बेलामा 2058 सालमा आफू कति वर्षको?
लगभग म 2058 सालमा म 15 वर्ष, लगभग 15 वर्ष, 15 वर्ष।
15 वर्ष। म पनि त्यति त हो नि, 14-15 वर्षको थियौँ भनौँ न, भनेपछि सानो उमेरमा है।
हजुर, हामी त्यस्तै नै हो हाम्रो।
अनि त्यसपछि त आफूहरू त माओवादीमा हिँड्यो नि त होइन, 15 वर्षको उमेरमै हिँड्यो है।
हजुर, 15 वर्षको उमेरमा हिँड्यो। 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड हुँदा म काठमाडौँमै थिएँ।
ए अँ,
जेठ 19 गतेको हत्याकाण्डपछि, दरबारकाण्डपछि लगभग हप्ता 15 दिन काठमाडौँमा आन्दोलन भयो। त्यो आन्दोलनको बेला चाहिँ अब यहाँ बस्न सकिँदैन, अब यहाँ चाहिँ बाँच्न गाह्रो छ, मान्छे जोगिन पनि गाह्रो छ, भन्ने सबैतिर त्यो एउटा चाहिँ अब अफवाह फैलिएको थियो। एउटा चाहिँ यहाँको परिस्थिति त्यस्तै खालको थियो। अनि त्यही परिस्थितिको बिचबाट हामी चाहिँ अब काठमाडौँ छोडेर अब गाउँ फर्क्यौँ। गाउँ गइयो। गाउँ गइसकेपछि अब मेरो चाहिँ अब त्यति बेलाको अब माओवादी आन्दोलन भनौँ न, माओवादीको सुरुवाती चरण, अब जनमुक्ति सेनाहरूले चाहिँ अब चौकीहरू हानिरहेको अवस्था समाचारहरू सुनिन्थ्यो। काठमाडौँमै अब राजदरबार हत्याकाण्डको बेला चाहिँ माओवादी आऊ देश बचाऊ भन्ने चाहिँ नारा जुलुसहरू चाहिँ व्यापक रूपमा त्यति बेला लागेको थियो।
ए त्यो 2058 सालमा?
हजुर, त्यो राजदरबार हत्याकाण्ड पश्चात हामी यहीँ हुँदा चाहिँ जति आन्दोलन भएको थियो त्यो बेला चाहिँ काठमाडौँ
ए त्यति बेला त आफूहरू माओवादीमा थिएन नि कि माओवादीमा?
माओवादीमा हामी थिएनौँ, हामी काठमाडौँमा थियौँ।
ए ठिक छ, यो राजनीतिक विषयमा म पछि आउँला, राजनीतिक विषयमा आफूसँग तपाईँसँग म छुट्टै कुराकानी गरौँला।
58 सालको
तर आज चाहिँ हामी एकदम बाल्यकालको बारेमा एउटा स्मरण गरौँ भन्ने मात्र यो के भन्छ मैले कुराकानी गर्नु चाहेको होइन। सानोमा धेरै दुःख पाइयो नि होइन, जिरीबाट भारी बोकिन्थ्यो नि होइन,
सानोमा धेरै दुःख गरेर जिरीबाट भारी बोकियो। तपाईँको जिरीबाट भारी बोकेर हामी दोलखा जिल्लाको जिरीबाट भारी बोकिएन कि मैले त बोक्ने भारी।
दोलखा जिल्लाको जिरी होइन, कति भारी बोकिन्थ्यो?
तपाईँको अब हाम्रो गाउँको अवस्था त्यही हो, दुःख त्यही हो। हामी ठुलो परिवारको मान्छे होइन।
कतिजना हो तपाईँको परिवारको मान्छे?
हाम्रो छोराछोरी अब हामी 16जना छोराछोरी, अब छोराछोरी मात्रै हामी त्यतिजना, अब दाजुभाइ बिना मात्रै
ए कतिजना छोरा कतिजना छोरी?
8 भाइ छोरा 8 बहिनी छोरी। अहिले नि हामी जिउँदैछौँ,
ए हो र?
अहिले नि हामी त्यतिजना चाहिँ जिउँदैछौँ। हाम्रा बाबुका 16जना छोराछोरी जिउँदैछौँ, 22जना, दुईवटा गुणको
एउटै गुणको होइन? ए दुईवटा गुणको हो?
22जना जन्मेकोमा, 22जना जन्मेकोमा 16जना जिउँदैछौँ भनेपछि हाम्रो 4 6 7जना बितेको,
ए 7जना बितेको। अहिले बुवा आमा कति वर्षको हुनुभयो?
7जना बिते। बुबा 87 वर्ष,
87 वर्षको। राम्रो बोल्नु सक्ने के कस्तो छ?
बुबा तगडा हुनुहुन्छ।
ए हो, आमा कस्तो हुनुहुन्छ?
मम्मी पनि 68 वर्ष।
ए आफूहरूको त दुईवटा आमा पो हुनुहुँदो रहेछ। आफू चाहिँ कुनपट्टिको?
म कान्छी आमापट्टिको।
कान्छी आमापट्टिको।
हजुर,
अनि के भन्छ ठुलीपट्टिको कतिजना
ठुली आमापट्टिको 7जना हुनुहुन्छ।
अहिले पनि?
अहिले चाहिँ अब यहाँ 6जना हुनुहुन्छ। एकजना दिदी चाहिँ अब छन् छन चाहिँ जिउँदै, तर हामीसँग अब आउजाउ गर्नुहुन्न होइन।
ए ए
अब उहाँ त्यति बेला चाहिँ अब त्यस्तै खालको अवस्थामा चाहिँ उहाँ चाहिँ अब पहिला जानुभएको छ। अनि उहाँ पहिला गइसकेपछि बुवाले चाहिँ अब यसलाई चाहिँ मैले स्वीकार्दिनँ मेरो छोरी भनेर, मेरो छोरी ज्वाइँ भनेर यसलाई म स्वीकार्दिनँ भनेर चाहिँ अब उहाँले नझिकाएको त्यति बेलाको रीतिरिवाज संस्कार अनुसार अब उहाँलाई चाहिँ अब यो मेरो छोरीलाई चाहिँ मैले अब जोसँग गए पनि मैले अब मेरो कर्तव्य पुरा गरेँ, मैले चाहिँ ज्वाइँ स्वीकार्छु भनेर उहाँहरूलाई चाहिँ अब टिकट हालेर कर्म नचलाइदिएको
ए ए ए ए ए किन?
अवस्था रहेछ। अब त्यो चाहिँ तपाईँको के भएको रहेछ भने अब त्यसको नि छुट्टै कहानी छ। बुवा त्यति बेला अब हामी त अब अलिक सानै, यो तातो पानी जिरी काठमाडौँ तातो पानीको रोड खन्न आउनुभयो अरे।
ओके, अँ थाहा छ थाहा छ। अँ
अनि रोड खन्न आउँदा बाउछोरी आएका रहेछन्।
ओके ओके हजुर। अँ
अनि
अँ
त्यहीँ काम गर्ने ठाउँमा चाहिँ अब अरू केटाहरूसँग चाहिँ अब त्यस्तै चिनजान भएछ, घोलमिल भयो, चिनजान भएछ।
घुलमिल भयो। अँ
अनि त्यो भइसकेपछि त्यो दिदी चाहिँ अब हाम्रो चाहिँ अब यता अब गाउँबाट जाने अरू दाजुभाइहरू पनि अब काका बडाबाबुहरू थिए होला, उहाँहरूको एउटा रुम थियो अरे। अनि उहाँहरू बस्ने ठाउँमा अब त्यो केटाहरू आउने, अब काम गर्ने ठाउँमा पनि भेटघाट हुने, उनीहरूको अवस्था त्यस्तै भएको रहेछ। त्यो हुँदाखेरि बुवाहरू चाहिँ भित्र सुतिराखेको बेला बाहिरबाट चुकुल लगाइदिएर, ढोकामा चुकुल लगाइदिएर चाबी लगाइदियो अरे। ऊ चाहिँ अनि त्यो केटासँग हिँडेछ। अनि ऊ हिँडिसकेपछि त्यो कोठामा चाहिँ अब उनीहरू थुनिएछन् क्या, कोठा थुनिए। अनि अब त्यहाँ कस्तो अवस्था भयो भने मान्छे अरूलाई पनि अब बाहिरबाट चुकुल लगाएपछि मान्छे छैन भन्ने भयो।
अँ
त्यति बेलाको फोनको अवस्था पनि नभएको। अनि भित्र चाहिँ उहाँहरू चाहिँ निकै नै थुनिनु भएको छ। उहाँहरू बुबाले भनेअनुसार एक दिन एक रातै चाहिँ अब बाहिर निक्लिनै नसक्ने अवस्था।
साह्रै हाँसो उठ्दो कुरा रहेछ।
अनि उहाँहरू त्यसरी निक्लेर अनि दिदी त्यसरी भाग्नु भएको छ। अनि मलाई चाहिँ अब त्यही पनि त्यही पीडाले गर्दा पनि अब उतै नै अब घरभित्रै अब कोठाभित्रै एक दिन एक रात जस्तो चाहिँ अब
होइन, आफ्नै जातसँग गएको कि?
आफ्नै जातसँग गएको कि अरू जातसँग गएको भन्ने पनि थाहा नभएको।
ए हो र?
हजुर, अब त्यो काम गर्ने ठाउँमा कुनले मन परायो कि कुनसँग मन पऱ्यो कसरी भागे।
कुन ठाउँबाट हिँडेको?
यो तातो पानी, तातो पानी भनेको चाहिँ बाह्र विषय तातो पानी,
यहाँ काभ्रे, यो सिन्धुपाल्चोक काभ्रे?
सिन्धुपाल्चोक
ओके। अनि भनिसकेपछि त दुःख त धेरै पाइएन, मैले पनि दुःख पाएँ। अब हाम्रो पनि के भन्छ 8जना छोराछोरीमा 7जना चाहिँ जिउँदैछौँ, 6जना दाजुभाइ, 1जना बहिनी, एकजना चाहिँ खसेको।
सातजना।
हामी चाहिँ एउटै गुणको हो नि त।
हजुरहरू एउटै गुणको।
दुःख धेरै गरियो। अब धेरैले राजा यताउता भन्छन्, राजाको पालामा कम दुःख थियो त है।
त्यति बेलाको
यो त कतिले भोगेकै छैन, हामीले त अब हल्का देख्यौँ मात्र भनौँ न,
हामीले त देखेको मात्रै हो,
तर अलिअलि त भोगियो नि।
थोरै थोरै त हामीले भोग्यो नि अब, किनभने त्यति बेलाको
जिरीबाट भारी बोकेर जानु पर्थ्यो अनि नुन तेल होइन।
जिरीबाट भारी बोक्न तपाईँको अहिले अब गाउँमा अब यो के भन्छन् यो जलवायु परिवर्तनको असर भन्छन्, जलवायु परिवर्तनले गर्दा चाहिँ अब धेरै चाहिँ मौसम अवस्थाहरू त्यहाँको वातावरण चेन्ज भयो। अहिले हाम्रो गाउँतिर अब हिउँ पर्न छाडो भन्छन्, तुसारो त्यति पर्दैन भन्छन्। अब पहिले अब हामीले ओखलढुङ्गाबाट हाम्रो गाउँबाट जिरीको भारी बोक्न आउँदाखेरि अब तुसारो हुन्थ्यो।
तुसारो हुन्थ्यो। ए साँच्ची मैले एउटा कुरा सोध्नु खोजेको कि आफूहरूले चाहिँ के भन्छ यो खुट्टामा जुत्ता कहिले लगाइयो, चप्पल कहिले लगाइयो थाहा छ, याद छ?
हामीले चप्पल लगाएको त लगभग
कति वर्षमा लगाइयो?
15-16 वर्षतिर लाग्यो होला।
त्यो मौवादीमा हिँड्ने बेलै हो?
त्यही बेलै हो, लगभग त्यही बेलै हो। अब हाम्रो गाउँमा जुत्ता चप्पल भन्ने अब गाडी आउँदैन थियो त्यति बेलासम्म हामीले भारी बोक्ने जिरीबाट यो जुत्ता चप्पल ल्याउन जाने सबै जिरीबाटै हुन्थ्यो। गाउँबाट अरूले अब त्यो स्कुल पढ्न जाँदा स्कुलमा अरू केटाहरूले नयाँ चप्पल लाएर आएको देख्दाखेरि हामीलाई होइन नयाँ जुत्ता, त्यति बेला जुत्ता पनि त्यो गम्बुट लाउरेको छोराछोरीहरूले त्यो धनी धनीको छोराछोरीहरूले लाएर आउँदाखेरि लाउरेकै छोराछोरीले लाएर आउँथे, उनीहरूले त्यो लाएर आउँदा चाहिँ हामी उनीहरूको खुट्टामा हेर्थ्यौँ क्या, हामी उनीहरूको खुट्टामा हेर्थ्यौँ, म उनीहरूको खुट्टामा हेर्थेँ।
नयाँ चप्पल नयाँ जुत्ता, त्यो त लाउरेको छोराछोरीहरूले नि अझ। धनी त के भनौँ, लाउरेको छोराछोरी त्यहाँ त। हो त, त्यो कुरा मलाई पनि सम्झना छ आयो।
अब त्यो हाम्रो स्कुलमा चाहिँ तपाईँको अब जाडो महिनामा त अब त्यहाँ लगभग लगभग हाम्रो गाउँको स्कुलमा अब दिनमा 2 घन्टा 3 घन्टाभन्दा घाम लाग्दैन थियो।
लाग्दैन, 1 बजी घाम आउँथ्यो नि, पुस बेला त हो नि।
जाडोको जाडो, हजुर जाडो धेरै जाडो, अनि अर्को त्यहाँ टुसारो पर्ने क्या, त्यो टुसारोले चाहिँ अब हाम्रो खुट्टा फुटेर होइन, अनि त्यो
तुसारो पर्ने फुटेर है। आम्मामामा, यो मेरो त कुर्कुच्चाहरू पर पर फुट्थ्यो हो, त्यही खाली खुट्टा हिँड्नुपर्ने नि।
हो त। अनि हाम्रो नि अवस्था त्यो अझ खाली खुट्टा नि तपाईँको हामीले सातै पढेपछि हो मैले सुरुवाल लगाएको, 7 क्लास पढेपछि, 7 क्लास पुग्दा हजुर, नभए हामीले 7 क्लास पुगेपछि सुरुवाल लगाएको, नभए हामी
ए 7 क्लासपछि सुरुवाल लगाएको हो, मैले पनि त्यही वरिपरि लाएँ होला। सुरुवाल त के भन्नु, कट्टु भन्नु न, कट्टु।
खट्टु सुरुवाल हजुर
अहिलेको अन्डरपेन्टको दाइ कट्टुको, ए के भन्छ अहिले कट्टु अन्डरपेन्टको दाइ, सुरुवाल प्यान्टको दाइ होइन, त्यति बेला नै होला क्या, त्यही 6 7 त्यही वरिपरि चप्पल हात्ती चप्पल पाइन्थ्यो।
सुरुवाल हजुर त्यही हो। सातै 7 क्लास हात्ती चप्पल मैले त्यति
जुत्ता त धेरै पछि लगाएको हो नि त।
जुत्ता धेरै पछि नै हो, जुत्ता त मैले 8 पढेर लगभग लगभग म काठमाडौँ आइसकेपछि मात्रै मैले जुत्ता लाउन थालेको हो।
ए म पनि त्यस्तै होला,
मैले त्यो धेरै नै दुःख अब त्यति बेलाको अवस्था, अब हाम्रो पारिवारिक अवस्था, अब गाउँमा खेती कमाइहरू एकदम कमै हुने, अहिले पो अब राम्रो अवस्था, अब सबै अब छोराछोरीहरू हुर्क्यौँ बढ्यौँ, अहिलेको अवस्था त राम्रै छ।
एकदम कम हुने।
तर त्यो बेलाको अवस्था भनेको हामी एकदमै दुःख, एकदमै नाजुक अवस्था भयो, नाजुक।
एकदमै नाजुक नि, प्राय सबैको नाजुक, प्राय धेरैको नाजुक।
हजुर
अब बादमा अब त्यो लाउरेहरू, इन्डियन लाउरे, ब्रिटिस लाउरेहरूको चाहिँ अलिकति राम्रै सर्कल थियो भन्दा हुन्छ, मलाई त्यस्तो लाग्छ।
एकदम, हजुर हजुर एकदमै एकदमै
नत्र भने अब मेरो बुवा पनि सरकारी जागिर हो, तर सरकारी जागिर भए पनि त्यस्तो सफिसियन्ट एकदम प्रशस्त थिएन क्या हामीलाई पनि,
अब नेपालको सरकारी जागिर अब त्यति बेलाको अवस्थामा अहिले पनि नेपालको सरकारी जागिरहरूको अवस्था अब त्यस्तै।
एकदम दयनीय अवस्था थियो क्या हाम्रो पनि है। मलाई चाहिँ त्यस्तो लाग्छ। भनेपछि धेरै दुःखहरू गऱ्यो। अहिले हाम्रो साथीहरू कहाँ कहाँ छन् होला, 24 वर्षपछि भेटियो है।
साथीहरू साँच्ची नै अब हाम्रो त्यति बेलाको त
त्यो त्यति बेला मसिनो के भन्छ सानो बेलाको हामी बिचको केही स्मरण छ? हामी दुईजना बिचको हामी कुस्ती खेल्यौँ, चन्द्रेसँग त म कुस्ती खेलिनँ, खेल्यौँ त
खै त्यति बेलाको अवस्था खेलियो होला मिलियो होला है, सायद हामी खेलिएन होला, खेलिएन होला।
खेलिएन होला, चन्द्रेसँग त खेले जस्तो अलिकति मिजाइसेलो मान्छे। मैले चन्द्रेले के भन्छ
हामी सायदै हामी त्यस्तो उपद्रव
5 क्लासमा कि कति क्लासमा त्यो ज्यामिति बक्सले बक्सिङले हानेको त्यो ज्यामिति बक्स फुटाएको चाहिँ मैले देखेको छु होइन। त्यो 5 क्लास कि 6 क्लासमा हो। त्यो फाइट त हाम्रो त्यस्तो भएन। त्यस्तो सानोमा त्यस्तो स्मरण कुरा केही छ स्कुलतिर भएको त्यस्तो?
हामी मलाई एकदमै तपाईँसँग चाहिँ मलाई स्मरण त्यो त्यति बेलाको पढ्दाखेरिको हामीले एकदम नबिर्सेको मैले तपाईँसँग चाहिँ हामी त्यो 1 बजेको हाफ छुट्टीमा हामी त्यो कसकोला भन्दा तलको त्यो सिममा गएर एक दिन हामीले एकदम चिप्ले किराको अन्डा, यो चाहिँ मैले बिर्सेको छुइनँ ल।
के हो? ओ चिप्ले किरा र चिप्ले किराको फुल निकालेको,
हजुर, त्यो चिप्ले किराको फुल निकाल्यौँ।
तर अनि त्यो निकालेर आइसकेपछि यादव सरहरू कि कसले त अनि बेसरी हामीलाई फसायो नि, थाहा छ त्यो कुरा?
अनि त्यो मलाई त्यो चाहिँ एकदम थाहा छ कि मैले त्यो
आफू चन्द्रे म अनि त्यो के भन्छ विकासको भाइ रोशन, अनि को को थियो हामी
रोशन हामी निकै थियौँ, हामी खै 4-5 जना थियौँ त्यति बेला। मैले हामी चाहिँ
कहाँ पढाइ सुरु भइसक्यो, हामी त त्यो घन्टी बजेको पनि थाहा पाएनौँ होइन।
थाहा पाएनौँ। अनि त्यति बेला नि त्यो चिप्ले किराको अन्डा र अनि त्यो सानो सानो गङ्गाटा, त्यो गङ्गाटा बोकेर अनि पोकामा प्लास्टिकमा हालेर लिएर आयौँ हामी होइन। मैले यो नबिर्सेको चाहिँ।
स्कुलमा पढाइ सुरु भइसकेछ।
अनि स्कुलमा पढाइ सुरु भइसकेछ। अनि यादव सरले नै होला हामीलाई कुटेको, यादव
यादव सर हो कि लोक सरले हो? यादव सर, लोक सर, पेशल सर, तिनजना सरले एकदमै हानेको,
तिनजना हो त्यसरी हानेका छन्। अनि यो कुटाइ अनि एकदम कुटाइ खाइयो।
दह्रो कुटाइ खाएको नि त।
अनि त्यहाँदेखि अनि हामी त्यो चिप्ले किरा अन्डा खोज्न नि जान छोड्यो। मैले यो नबिर्सेको चाहिँ यो छ, तपाईँ हामीसँगै पढ्दाखेरि त चिप्ले किराको अन्डा एकदम मनपर्ने।
मैले पनि स्मरण कम्ती खाइँदैन थियो नि त, अहिले त कत्रो औषधि हुँदो रहेछ है त्यो त रातो चिप्ले किराको।
अनि एकदम चिप्ले किराको अन्डा चाहिँ हामीले धेरै खोज्यौँ त्यहाँ।
अनि अरू घरमा दुःख पीडा कष्टहरू त्यसमा स्मरणहरू केही छ? के छ गाउँको कुराहरू?
गाउँको कुराहरू अब धेरै।
अब अहिले अब अर्को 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 प्रसङ्ग पनि मैले झिक्न चाहेँ त, त्यो चाहिँ के हो भन्दाखेरि त्यति बेलाको जुन के भन्छ हामीले जुन भोगेको संसार थियो, अब जिरीबटो नुन चामलहरू बोकेर जानुपर्ने त्यस्तो परिस्थिति थियो। त्यो परिस्थिति र अहिलेको परिस्थिति अस्तिमा त गइयो होला लास्ट त्यति बेला होला गाउँ गएको होला 2079मा, त्यहाँबाट गएको छैन है।
हजुर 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 छैन,
त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा के फरक पाइयो?
धेरै धेरै फरक छ, धेरै नै फरक भयो। अब त्यति बेला जुन धेरै विकास, अब त्यति बेलाको अवस्थामा हेर्ने हो भनेदेखि अब हाम्रो गाउँ यति विकसित यति चेन्ज हुन्छ होला भनेर हामीले कल्पना गरेका थिएनौँ होइन, कल्पना गरेका थिएनौँ।
धेरै विकास भएको नि होइन? कल्पना
अब अहिले हरेक सुविधाहरू, बाटोघाटो होइन, प्रत्येक घरमा चाहिँ अब टोयलेट छ, प्रत्येक घरमा धारा पुगेको छ, प्रत्येक घरमा बिजुली बत्ती छ, प्रत्येक गाउँमा चाहिँ अब रोड घुमिरहेको छ होइन। सुविधाको हिसाबले विकासको हिसाबले हेर्ने हो भने त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सबै कुरो
ठुलो चेन्ज भएको नि है।
राम्रो हेर्ने हो भनेदेखि अहिले काठमाडौँ जति मान्छेहरू केन्द्रित भएका छन् एउटा केन्द्रीय राजधानी भएको हिसाबले, तर सबै कुरो वातावरण सुविधाको हिसाबले काठमाडौँभन्दा उत्तम हाम्रा गाउँहरू अहिले भइसकेका, एकदम गाउँहरू भइरहेका छन्।
अहिले बस्ने लायक चाहिँ गाउँ नै भएको छ।
किनभनेदेखि गाउँमा पनि अब गर्न सक्ने मान्छेहरूले, मिहिनेत गर्नेहरूले हिजोको दिनमा एक मुठी साग आफ्नो बारीमा नहुँदा अर्का गाउँमा पैँचो गरेर सापट गरेर खानुपर्ने हुन्थ्यो। तर आज प्रत्येक मान्छेहरूले सागसब्जी रोपेर चाहिँ सागसब्जी रोपे, तरकारीहरू रोपे भनेदेखि त्यहाँ खाइ नसकेको कुरा आज चाहिँ त्यहाँनिर टिपेर काठमाडौँ लिएर बेच्न सक्ने अवस्थामा मान्छे पुगेका छन्।
पुग्यो पुग्यो।
त्यहीँनिर नै अब त्यो खालको चाहिँ एउटा बजार व्यवस्थापनको चाहिँ वातावरण बनाएको छ होइन। धेरै सुविधा छ अहिले, धेरै नै विकास छ मान्छेहरूले भन्ने।
ल सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई एकदम धन्यवाद छ। हामी फेरि अर्को एपिसोडमा यस्तै कुराकानी लिएर आउनेछौँ। अहिले एकदम धन्यवाद। मेरो चाहिँ नाउँ ललित सेन सुनुवार, उहाँको नाउँ चाहिँ चन्द्रबहादुर विश्वकर्मा होइन?
हजुर, चन्द्रबहादुर विक।
चन्द्र। हामी एउटै क्लास 8 क्लाससम्म सँगै पढेको, गाउँ एउटै, ठाउँ एउटै, पानी खाने धारा पनि एउटै होइन।
पानी खाने एउटै।
अनि जे होस् त्यति बेलाको दुःख सुखको एउटै क्लासमेट, अब बच्चा बेलाको साथी। अनि आज 24 वर्षपछि भेट हुँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो। आफूलाई कस्तो लाग्यो कि होइन,
मलाई नि एकदमै एकदमै धेरै नै खुसी लाग्यो।
एकदम हर्ष लाग्दो रहेछ नि त, चिज हुँदो रहेछ क्या, देखिदेखि भएको भए, देखादेखि भएको भए त्यस्तो केही पनि हुँदैन थियो होइन।
के त्यस्तो अब हुँदैन थियो, धेरै वर्षपछि।
तर 24 वर्षपछि भेट हुँदाखेरि चाहिँ फोन पनि अस्ति 3 महिना होइन, कहिले हो, पोहोरको साल होला,
पोहोरको सालै हो।
एक साल अगाडि चाहिँ उहाँले मलाई फोन गर्नुभएको थियो, विदेश जान्छु भन्नुभएर। अनि एकचोटि कि दुईचोटि मात्र फोन गर्नुभयो, त्यसपछि उहाँ गायब। अनि मेरो चाहिँ मोबाइल के भन्छ चार्ज गर्दाखेरि जलेर मोबाइल एकदम, अनि अस्ति गाउँ गएको थिएँ, गाउँ जाँदाखेरि चाहिँ फेरि उहाँको भाइ ठुलो कान्छालाई मागेर फेरि सम्पर्क भएर आज चाहिँ 2082 साल साउन 4 गते होइन, शनिबारको दिन चाहिँ हामी दुईजनाले यो रेकर्ड गरेको, कुराकानी गरेको।
हजुर, साउन 4 गते।
हवस्, एकदम धन्यवाद। फेरि पनि अर्को एपिसोडमा हामी आउनेछौँ। नमस्ते।